Hello guys, welcome to my new vlog. आज चाहिँ म हाम्रो कफी फार्ममा आइसकेको छु। हाम्रो कफी फार्म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यता पुरै यो चाहिँ हाम्रो कफी फार्म हो। यहाँदेखि माथिसम्म यो पुरै बारीभरि पाखाभरि कफी लगाएको छौँ हैन। म चाहिँ आज यहाँ कफी गोड्न लागेको छु यहाँ बारीमा कफी फार्ममा। देख्न सक्नुहुन्छ यहाँ कफी चाहिँ हाम्रो भर्खरै औषधि हालेको, माथिदेखि यता तलसम्म पुरै कफी नै कफी हो। यहाँ चाहिँ अहिले सिलाम पनि लगाएको छौँ। अब सिलाम पनि ठुल्ठुलो भइसक्यो, अब कफी पनि ठुल्ठुलो भइसक्यो। अब जे होस् राम्रो हुँदैछ कफी फार्म। यता तल धान, यता माथि कफी फार्म। यहाँ चाहिँ यो हाम्रो कफी कुरुवा, यसले चाहिँ रात दिनै कफी कुरेर बस्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै राम्रो छ जङ्गल। यतापट्टि बारीमा कफी फार्म भएको। अनि यस बिस्तारै अब हामीले पनि कफी फार्म अगाडि बढाउँदैछौँ। देख्न सक्नुहुन्छ अहिले भर्खरै कफीमा चाहिँ औषधि हालेको, यस्तो चिसै छ। अब हामी कफीलाई चाहिँ गोडेर यस्तो बनाएको छ। बाँकी छ अलिअलि पनि, अब त्यतापट्टि साइडमा गोड्न बाँकी छ, भोलि आएर गोड्नु पर्ला। त्यो चाहिँ अहिले अलिअलि गोड्नेछौँ। कहाँ जान्ला? कहाँ जान्ला? हँ, के गर्नु जान्ला? के बोक्यो त्यो? केरा? के गर्नु लान्ला त?
केरा के गर्नु लान्छ त्यो घरमा लगेर हाल्नु पऱ्यो भनेर।
हेलो गाइज, म चाहिँ आज यहाँ कफी गर्दैछु। देख्न सक्नुहुन्छ कफीमा चाहिँ झार आइसक्यो, एकपट्टि चाहिँ सकिसक्यो, अब एकपट्टि बाँकी छ हाम्रो कफीहरू। त्यही भएर म झार उखाल्दैछु। गोडमेल काम गर्नुपर्छ गाइज, अनि मात्रै राम्रो हुन्छ। आफ्नै देशमा केही उपलब्धि गर्नुपर्छ। त्यही भएर म चाहिँ कफी फार्म खोलेर कफी गोड्दैछु। अहिले चाहिँ यो लगाएको त्यस्तै 2-3 महिना भयो, यति ठुलो भएको छ अहिले। अब 1-2 वर्षमा चाहिँ यो फल्छ, अनि त्यसपछि आम्दानी हुन थाल्छ। गोडमेल गर्दैछु अहिले चाहिँ, सानै बिरुवा भएर। ठुलो भएपछि चाहिँ खासै त्यस्तो विधि गर्नु पर्दैन, घाँस काट्दा पनि हुन्छ। अहिले सानो भएर चाहिँ झारसार उखाल्नुपर्छ अहिले चाहिँ, नत्र भने यो झारले खाइदिन्छ नि त, त्यही भएर झार चाहिँ उखाल्नुपर्छ सानो छाउँदैन चाहिँ। ठुलो भएपछि खासै फरक पर्दैन, घाँस काट्दा पनि फरक पर्दैन। अहिले चाहिँ गोड्नु नै पर्छ। देख्न सक्नुहुन्छ। मेरो साथी हो यो चाहिँ, यसले चाहिँ दिनरातै कफी कुर्ने काम गर्छ। यहाँ बाघ भालु स्याल बाँदर सबै कुर्छ यसले चाहिँ। अहिले चाहिँ म बसिरहेको छ। ठिक छ नि, ठिक छ। यो चाहिँ मेरो दोस्त हो, यसले चाहिँ कफी कुर्ने काम गर्छ। दिनरातै यहीँ बस्छ, खानिदिनु पनि पर्दैन, लाउदिनु पनि पर्दैन। यो चाहिँ एकचोटि बनाएपछि नबिग्रिन्जेलसम्म यसले चाहिँ काम गरिरहन्छ। यस्तो हुनुपर्छ साथी भने, होइन दोस्त?
पम्प लिएर हिँड्नु त्यो थारूले पम्प बोक्यो, म केरा लिएर आउँ। त्यहाँ घाँस सकेर काट्न लाग्यो नि।
भयो।
केरा उजालो।
केरा खाऊ त्यहाँ।
जाऊ त, ल भयो।
भयो मार्दै। सो गाइज, आजको हाम्रो काम चाहिँ खतम भइसक्यो कफी फार्ममा। भोलि चाहिँ फेरि आउनुपर्छ, यहाँ गोड्नु पनि बाँकी नै छ अनि औषधि हाल्नु पनि माथि चाहिँ बाँकी नै छ। आज चाहिँ काम सक्यो, औषधि सौषधि हाल्यो, हलुका गोडियो अलिअलि, अझ बाँकी नै छ। अब भोलि आउनेछौँ गाइज, अब जान लाग्यो। ओके,